मधेश प्रदेश सरकारले 4 वर्ष अघि राजविराजमा मधेश कृषि विश्वविद्यालय स्थापना गर्यो। स्थापना लगत्तै आफ्नै भवन नभए पनि भाडाको भवनमा प्रशासनिक र पठन पाठनको काम थालियो। राजविराज नगरपालिकाले वडा नम्बर 13 बिसरियामा विश्वविद्यालयका लागि उपलब्ध गराएको जग्गामा भवन निर्माण गर्न 1 अर्ब 21 करोडमा टेन्डर भएर काम सुरु भयो, तर विश्वविद्यालय लथालिङ्गै छ। कारण हो त्यही भवनको शिलान्यास गर्ने दिन भएको झडप। सुरक्षाकर्मीको लाठीबाट विश्वविद्यालयका तत्कालीन सहउपकुलपति एवं शिक्षा मन्त्री महेश यादवको टाउकोमा चोट लाग्यो भने अहिलेका मुख्यमन्त्री सतीश कुमार सिंह पनि घाइते हुनुभयो। जसपा अध्यक्ष उपेन्द्र यादव र जनमत अध्यक्ष सीके राउत मध्ये कसले भवन शिलान्यास गर्ने विषय विवादित हुँदा 2080 माघ 8 गते जसपा अध्यक्ष यादव र तत्कालीन मुख्यमन्त्री सरोज यादवले सुरक्षा घेरामा शिलान्यास गर्नुभयो। सोही विवादमा जनमतले विश्वविद्यालयमा लगाएको ताला 2 सातापछि खुलियो। यही घटनालाई कारण बनाएर जसपा नेतृत्वको मधेस सरकारबाट जनमत पार्टी बाहिरियो। तर जब जनमत मधेस सरकारको नेतृत्वमा पुग्यो अनि प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति विश्वविद्यालयमाथि गठन गरियो। उक्त समितिको प्रतिवेदन अझै सार्वजनिक हुन सकेको छैन। यही कारण विश्वविद्यालय सभाको बैठक भए पनि कुनै निर्णय हुन सकेको छैन। विश्वविद्यालय सभाले नै बजेट स्वीकृत हुने हुँदा उक्त काम रोकिँदा विश्वविद्यालय लथालिङ्ग छ।
छानबिन समिति त यो विश्वविद्यालयमाथि राखेको हो 3 जनाको। अब कुनै अभियोग पनि त्यहाँ चाहिने लगाइएको छैन।
किचुलका कारण अहिले बीएससी एजी तर्फको 100 विद्यार्थीको पठन पाठन प्रभावित छ भने नयाँ भर्नाका लागि फारम भरेका 110 जना विद्यार्थीले प्रवेश परीक्षा दिन पाएका छैनन्। यस्तै विश्वविद्यालयका उपकुलपतिदेखि कार्यालय सहायकसम्मले पछिल्लो 6 महिनादेखि तलब नपाउँदा समस्या छ।
भदौदेखि हामीहरू तलब खाएको छैन। अब यहाँ हामीहरूलाई जीवनयापन धान्न मुस्किल छ।
साथीहरू जुन हाम्रो 8 जना टिमहरू छ, त्यहीँबाट हामी कहिले उहाँ हाम्रो जुन पहिलाको सेभिङ थियो त्यहाँबाट साथीहरूलाई ल आज तिमी चलाऊ, भोलि म चलाउँछु, कहिले यतिसम्म भएछ। कहिलेकाहीँ ग्यास घरमा खाना पकाउन सक्दा पनि साथीहरूको घरमा गएर खाने त्यतिसम्म अलिक कठिनाइ भएछ हामीलाई अहिले।
कृषि विश्वविद्यालयमा चिया नास्ता दिएको छु। अहिले 30-40 हजार रुपियाँ बाँकी छ, अहिले दिएको छैन। मलाई धेरै समस्या छ।
विश्वविद्यालयसँग बजेटै नभएको होइन। वर्तमान सरकारले बजेट कटौती गरेर 10 लाख मात्रै छुट्याए पनि स्थापना कालकै 30 करोड बढी रकम छ। तर सिनेटले सिलिङ पास नगर्दा खर्च गर्न अनुमति छैन।
प्रदेश सरकारले यसपल्ट रातो किताबमा 10 लाख विनियोजन गरेको छ, त्यो पनि आएको छैन अहिले हाम्रो खातामा। युनिभर्सिटी स्थापना कालमा 2078 सालमा जुन बजेट दियो 31 करोड, त्यो पैसा हामी चाहिने बचाएर राखेका छौँ। त्यसैलाई हामीले बजेट मानेर अब सिनेटको बैठकमा हामीले चाहिने प्रस्तुत गर्यौँ। तर त्यहाँ पनि छलफल नभइकन त्यो चाहिने पास हुन सकेन अहिले। त्यसकारण पास नभइकन यो चाहिने खर्च गर्न पाइँदैन।
कृषि विश्वविद्यालय सभाको अध्यक्षमा सहउपकुलपति, मधेस सरकारका शिक्षा तथा संस्कृति मन्त्री र सदस्य सचिवमा विश्वविद्यालयका उपकुलपति हुने व्यवस्था छ। तर शिक्षा मन्त्री रानी शर्मा तिवारीको प्रतिक्रिया लिने प्रयास लामो समयसम्म पनि सफल हुन सकेन। मधेसमा तङ्ग्रिँदै गरेको एउटा विश्वविद्यालयलाई आपसी कलहले लथालिङ्ग बनाउनुको साटो कसरी ट्र्याकमा ल्याउन सकिन्छ भन्नेतर्फ सरोकारवालाहरूलाई गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।